दोस्रो सत्ता यात्रापछि रासोपाको वैकल्पिक शक्ति बन्ने हुटहुटीमा ब्रेक। कन्ट्रोल रेबेलियनको जगमा बालेन शाह बन्लान त वैकल्पिक राजनीतिको नयाँ नायक? पार्टी स्थापनाको केही महिनामा चौथो ठूलो संसदीय शक्तिको रूपमा स्थापित रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले साँगुर्दै गरेको वैकल्पिक राजनीतिको मार्गलाई फराकिलो पार्ने आम अनुमान मात्र थिएन, एक हदसम्म विश्वास पनि थियो। तर पार्टी स्थापनाको दोस्रो दिवस मनाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ बोतलको पुरानै रक्सीमा सीमित हुन थालेको टिप्पणी हुँदै गर्दा कन्ट्रोल रेबेलियन अर्थात् नियन्त्रित विद्रोहको जगमा अहिले काठमाडौँ महानगरको नेतृत्व गरिरहेका बालेन शाह वैकल्पिक नेपाली राजनीतिको नयाँ नायक बन्ने दौडमा रहेको चर्चा चलिरहेको छ। हुन त पार्टी स्थापनाको केही समयमा नै चौथो ठूलो संसदीय शक्तिमा स्थापित हुनु अनि उपप्रधान तथा गृहमन्त्रीका महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा प्रभावकारी उपस्थिति देखाउन सक्नु चान्चुने सफलता पनि होइन। दुई दुईजना पूर्व प्रधानमन्त्री पार्टीमै रहेको एकीकृत समाजवादीले तत्कालीन गठबन्धनको बलमा थ्रेसहोल्ड समेत कटाउन नसकेर राष्ट्रिय दलको मान्यता नपाउनु तथा अर्का पूर्व प्रधानमन्त्रीको नेपाल समाजवादी पार्टी अर्कै दलको चुनाव चिन्हमा निर्वाचन लड्न विवश बनेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनाव लडेर चौथो ठूलो शक्ति बन्नु आफैमा ठूलो सफलता भए पनि निर्वाचन सम्पन्न भएको 2 वर्ष नपुग्दै पटक पटक सरकारमा सहभागी भएर महत्त्वपूर्ण काम गर्नु असफल हुने मात्रै होइन, स्वयं पार्टी सभापति नै सहकारी ठगी प्रकरणमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको वैकल्पिक शक्ति बन्ने यात्रामा ब्रेक लागिसकेको छ भने कुनै समय वैकल्पिक राजनीतिको वकालत गर्दै मूलधारको राजनीतिमा स्थापित हुने दावी गर्दै आएका रविन्द्र मिश्र र डाक्टर बाबुराम भट्टराईको राजनीतिक पतन र रासोपाको वैकल्पिक राजनीतिमा ब्रेक लागेपछि नेपाली राजनीतिमा वैकल्पिक शक्तिको एकमात्र नायक देखा परेका छन्, ती निसन्देह काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मात्रै हुन् भनेर भन्न थालिएको छ। हुन त बालेन शाह 753 स्थानीय सरकारमध्ये एउटा इकाइका निर्वाचित स्थानीय सरकार प्रमुख मात्रै होइन्, तर उनको चर्चा राष्ट्रपति, प्रधानमन्त्री वा प्रमुख दलका नेताहरूभन्दा बढी छ भने सामाजिक सञ्जालमा सबैभन्दा धेरै खोजिने र पछ्याइएका एकमात्र नेपाली राजनीतिज्ञ पनि हुन्। त्यसैले मेयर शाहलाई एउटा स्थानीय सरकारको प्रमुख मात्र भन्नु उनको अवमूल्यन मात्रै हुन जान्छ। हुन पनि एउटा स्थानीय सरकारको प्रमुख हुनका बावजुद पनि बालेन शाहको एक स्ट्याटसले सङ्घीय सरकारको सातो नै लिने हैसियत राख्छ। अहिले नेपालमा मात्रै नभएर संसारभर नै संस्थापनप्रति तीव्र असन्तुष्ट देखिन्छ, जुन नेपालमा पनि विद्यमान छ। अझ नेपाली राजनीतिको मूलधार त यति भ्रष्ट र विकृत छ कि नेपालका लगभग सबैजसो ठूला परियोजना र प्राय सबै नियुक्तिमा आर्थिक लेनदेन हुनु अब सामान्य बन्न थालेको छ। अझ गाउँ गाउँमा सिंहदरबारको नामले सञ्चालित स्थानीय सरकारका प्रमुखहरू पनि आर्थिक अनियमितता र भ्रष्टाचारमा मुछिन सामान्य समाचार समेत बन्न छाडेको देशमा बालेन एक अपवाद नै हुन्, जसलाई न त अहिलेसम्म कुनै भ्रष्टाचारको अभियोगले छोएको छ न त कुनै अनियमितताको प्रकरणले। नेपाली राजनीतिको एकमात्र निकलङ्क छवि भएका प्रमुख राजनीतिज्ञ मध्येमा गणना गर्दा उनको नाम सबैभन्दा अग्रपंक्तिमा आउँछ। अर्कोतिर स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी भएर काठमाडौँ महानगरको नेतृत्व गरिरहेका मेयर बालेन शाहले कुनै नयाँ दल खोल्छन् वा खोल्दैनन् त्यो अहिलेसम्म प्रश्न भने छैन। तर काठमाडौँ महानगरको नेतृत्व गरेर शक्तिको अभ्यास थालेका बालेनलाई देशकै प्रधानमन्त्री बनेर सिङ्गो देशको नेतृत्व गरेको हेर्ने धेरै नेपालीको इच्छा पनि छ। यस्तोमा 2083सम्म बालेनले आगामी निर्वाचनका लागि दल दर्ता गर्दैछन् भन्ने दावी उनी निकटले गर्दै आए पनि अहिलेसम्म बालेनले न त यो कुराको समर्थन गरेका छन् न त खण्डन नै। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखि नै आम संसारबाट बाहिर रहेका बालेन आफूलाई मूलधारबाटै अलग राखेरै मूलधारमा स्थापित छन्। अवस्था कस्तोसम्म छ भने देशमा रोजगारी नपाएर अवसरको खोजीमा विदेशिएको एउटा नेपालीले स्वदेश फर्कँदै गर्दा आफ्नो लगेजमा बालेन सिटी भनेर लेख्दै बालेनको स्टिकर नै आफ्नो लगेजमा टाँसेर फर्किएको हुन्छ। त्यसले बालेनको लोकप्रियता र उनको ब्रान्डिङ कस्तो प्रभावकारी छ भन्ने प्रश्न हुन्छ। बालेनका अभिव्यक्ति र स्ट्याटस आफैमा एउटा ब्रान्ड बन्छन्। ब्राजिलको साओ पाउलोमा आयोजित मेट्रोपोलिस निर्देशक समितिको बैठक सकेर स्वदेश फर्किएका बालेनले साओ पाउलोमा आयोजित मेयर राउन्ड टेबल सत्रमा आफ्नो धारणा राख्दै ठूला सहर केन्द्रित बसाइसरेको क्रमले भविष्यमा बढ्ने चाप व्यवस्थापन गर्न अहिलेदेखि नै नीति र संयन्त्र बनाउन जोड दिएका थिए, जुन विचार अन्तर्गत मेयर निर्वाचित भएदेखि नै बालेनले काठमाडौँमा लागू गर्न प्रयास गरिरहेका छन्। केही दिन अगाडि मात्रै राजधानीको न्युरोड क्षेत्रमा फुटपाथ विस्तार गर्न नेकपा एमालेका नेता रघुवीर महासेठले सम्हालेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत रहेको सडक विभागले रोकेपछि एमाले विरुद्ध खनिएका बालेनले सडक विभाग अगाडि एक ट्रक धुलो मात्रै थुपारेनन्। गिरिबन्धु प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै कारवाही गर्नुपर्ने अडान दोहोर्याउँदै एमालेको सङ्गठनित शक्ति विरुद्ध एक्लै भिडिरहेका छन्।
प्रमुख सत्तारूढ घटकका नेता विरुद्ध यो तहको पैठेजोरी बालेनको साहसको प्रतिबिम्ब मात्र नभएर कानुनी शासन स्थापना गर्ने प्रयासको सानो अंश मात्रै भएको उनका समर्थकहरूले दावी गर्दै आएका छन्। केही दिन अगाडि मात्रै काठमाडौँ महानगरले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल काङ्ग्रेस र एमालेका निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेपछि काठमाडौँ महानगरको नगरसभामा काङ्ग्रेस र एमालेको धङधङ्गी बोकेर नआउन चेतावनी दिएका बालेनका अगाडि सङ्गठित शक्तिको बलमा मेयरलाई घेर्ने रणनीतिमा रहेका दलीय प्रतिनिधि नै जनताको प्रश्नको घेरामा परेपछि रक्षात्मक अवस्थामा पुगेका छन्। आफू संवैधानिक परिधिको घेराभित्रै रहेर मूलधारमाथि लगातार हमला गर्नु नै कन्ट्रोल्ड रेबेलियन अर्थात् नियन्त्रित विद्रोहको स्वरूप हो। यसमा बालेन आजका मितिसम्म पूर्णतः सफल बनेका छन्। 2080 पुस 15 गते ललितपुर महानगरको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा विशेष अतिथि बनेर पुगेका बालेनले कार्यक्रमको प्रमुख अतिथि समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खरो आलोचना गर्दै आफ्नो सम्बोधन सकेर बाहिरिएपछि प्रचण्डले बालेनको शैलीले आफू इरिटेट भएको भन्दै बालेनको आलोचना गरेका थिए। अझ त्यसअघि 2080 भदौमा त सामाजिक सञ्जाल मार्फत सिंहदरबार नै जलाउने धम्की दिएका बालेनलाई प्रधानमन्त्री प्रचण्डकै अग्रसरतामा पक्राउ गर्ने सङ्घीय सरकारको तयारी रहेको कुरा अहिले सत्ता गठबन्धनमा नै रहेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले एउटा टेलिभिजन कार्यक्रममा खुलासा गरेपछि त्यसलाई लिएर प्रधानमन्त्रीले नै प्रष्टीकरण दिनु परेको थियो। त्यतिबेला सङ्घीय सरकारले बालेनलाई पक्राउ गरे सहरी विद्रोह नै भड्कने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई बालेन पक्राउ गर्ने कदमबाट रोकेको बताइन्छ। यसले पनि बालेनको लोकप्रियता र उनको प्रभावको आंकलन गर्न सकिन्छ। आफ्नो पहिरन र कालो चस्मालाई आफ्नो ब्रान्ड बनाएका बालेन काठमाडौँको मेयरमा निर्वाचित भएपछि उनले लगाउने कालो चस्माको व्यापार मात्रै बढेको थिएन, बालेन चस्माकै अभाव थियो। कुनै पनि नेपाली राजनीतिज्ञले आफ्नो पहिरन न चस्मालाई नै ब्रान्ड बनाएको यो सम्भव पहिलो अवसर हो नेपाल र नेपाली राजनीतिका लागि। स्वतन्त्र उम्मेद्वार बनेका काठमाडौँ महानगरको मेयर निर्वाचित भए लगत्तै आर्मी हेडक्वार्टर पुगेर प्रधान सेनापति प्रभुराम शर्मासँग भेट गरेर सबैलाई सुरुवातमै आश्चर्यमा पारेका थिए। मेयर बालेन निर्वाचित भए लगत्तै किन प्रधान सेनापतिलाई भेट्न गए, त्यसको के अर्थ थियो, त्यो अहिलेसम्म पनि रहस्यमय छ। 2072मा नयाँ संविधान निर्माणसँगै भारतले गरेको अघोषित नाकाबन्दीको विरोध गरेर राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव विस्तार गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत चुनौती दिने गरी बालेन शाहले भारतले आफ्नो संसद भवनमा राखेको अखण्ड भारतको नक्सालाई चुनौती दिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर भारतीय संस्थापनलाई चुनौती दिएका उनले चीनले जारी गरेको नयाँ पोलिटिक म्यापमा चीनले समेत नेपालको लिम्पियाधुरा लिपुलेकलाई भारतकै अधीन भूभागका रूपमा प्रस्तुत गरेपछि आफ्नो निर्धारित चीन भ्रमण समेत रद्द गर्दै आफ्नो सम्प्रभुताको सम्मान गर्न दुवै छिमेकी देशलाई चुनौती मात्रै दिएन। भारतीय चलचित्र आदि पुरुषले माता जानकीलाई भारतकी छोरी भन्दै प्रस्तुत गरेपछि आफ्नो असाधारण अधिकार क्षेत्र प्रयोग गर्दै काठमाडौँ महानगरभित्र उक्त चलचित्रको प्रदर्शन रोक्दा उच्च अदालत पाटनले चलचित्रको प्रदर्शन नरोक्न दिएको आदेश समेत लत्याउँदै हल हलमा नगर प्रहरी परिचालन गरेपछि हल सञ्चालकले नै फिल्म प्रदर्शन गर्न अस्वीकार गरेपछि वितरकले उक्त विवादित चलचित्र रोक्न बाध्य मात्र भएन। त्यसले छिमेकी भारतसहित पाकिस्तान र बङ्गलादेशमा मात्रै होइन, सिङ्गो विश्वलाई बालेनको शैली र अडानबारे आफ्नो क्षमता प्रस्तुत गरे। त्यसैको बलमा बालेन संसारका इमर्जिङ 100 राजनीतिज्ञको टाइम म्यागजिनको लिस्टमा सूचीकृत बने। त्यसले बालेनको अन्तर्राष्ट्रिय छवि अझै फराकिलो बनायो। नेपालका 7 प्रदेशमध्ये 4 प्रदेशभन्दा धेरै बजेट रहेको काठमाडौँका मेयर बालेन शाहको रूप सबैभन्दा धेरै शक्तिको अभ्यास गरे। आज पनि बालेनको शक्तिका रूपमा बालेनको डोजर भन्ने भाषा नै स्थापित छ। एउटा डोजर लिएर आफ्नो कार्यकालको 2 वर्षमा बालेनले कति अतिक्रमित क्षेत्र फिर्ता ल्याए, कति फुटपाथ व्यवस्थित गरे, त्यो तपाईँ हामीले पनि प्रत्यक्ष अनुभव गरेकै विषय हो। अझ धरान डेको अवसरमा धरानका मेयर हर्क साम्पाङले आयोजना गरेको धरान डेको अवसरमा धरान पुगेका बालेनले किराँत समुदायका प्रथम राजा यलम्बरलाई काठमाडौँले आकाश भैरवका रूपमा पुज्ने गरेको भन्दै प्रथम किराँती राजा यलम्बरकै नाममा नेपाल भाषामा ललितपुरको नाम नै यल भएको भन्दै किराँती समुदायमा समेत आफूलाई लोकप्रिय बनाएका थिए। त्यो बाहेक फ्रान्सको कान्स फिल्म फेस्टिभलमा सहभागी भएर कला र राजनीतिको बेजोड फ्युजनको नमुना प्रस्तुत गर्दै आफूलाई अरू राजनीतिज्ञ भन्दा फरक रहेको अभ्यास दिलाउन सफल भएका थिए। मूलधारको राजनीतिबाट वाक्क दिक्क बनेका नेपाली नागरिकहरूका लागि वैकल्पिक शक्तिको रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीको रापताप सहकारी ठगी प्रकरण र गृह सहितका महत्त्वपूर्ण मन्त्रालय सम्हाल्दा समेत अर्थपूर्ण काम गर्न नसक्दा वैकल्पिक शक्तिको अर्थ नै पुराना दलको सहयोगी मात्रै त होइन भन्ने प्रश्न उठिरहेको बेला कन्ट्रोल रेबेलियन मार्फत वैकल्पिक शक्तिको अभ्यास गरिरहेका बालेन शाह नेपाली राजनीतिको मूलधारमा स्थापित हुँदै सिङ्गो देशको नेतृत्व गर्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।